डेडिकेटेड फिडरको लाइन इस्यु?
ए, त्यो त नेपाल सरकारले।
नेपाल सरकारले। नवराज सर आउनुभयो, नवराज सर स्वागत। त्यो फर्मेसन गरिसकेपछि कुलमान सिंह घिसिङले फेरि अब त्यसको आपत्ति जनाउन ठिक हुन्छ र भने।
अब यसो छ, त्यो जाँचबुझ ऐन भन्ने एउटा कानुन छ, गर्यो, आयोग गठन गरिसकेपछि आयोगले अध्ययन गरेर के अरे प्रतिवेदन बुझायो। प्रतिवेदन चाहिँ पैसा उठाउनु पर्दैन भन्ने किसिमको प्रतिवेदन आयो। त्यसलाई अब मन्त्री परिषदमा छलफल गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्ने हो कि होइन, अथवा के अरे मन्त्री स्तरीय निर्णय हुन्छ कि अथवा क्याबिनेट स्तरमा जान्छ कि, त्यो निर्णय गरेर कार्यान्वयन गर्नलाई विद्युत प्राधिकरणलाई लेखेर दिनु पर्यो। प्रक्रिया चाहिँ त्यो हो। अब यो चाहिँ कस्तो हो भन्दाखेरि अलिकति सुशासनभन्दा यो के अरे कुशासनको अलिकति नमुना हो। किन भन्दाखेरि अब विद्युत प्राधिकरणमा त्यो पैसा उठाउनलाई पनि केही न केही त्यहाँ मान्छे त पक्का छन्, अहिलेसम्म किन उठाएनन्? त्यसपछि बिजुलीको लाइन किन काटे, काटिसकेपछि पैसा नउठाइकन किन खोले? त्यति गरेर पनि भएन। फेरि आयोग गठन गर्यो, आयोग गठन गरिसकेपछि अब विद्युत प्राधिकरणले केही पनि गर्न मिल्दैन, किनभने आयोगको प्रतिवेदन नेपाल सरकारले लागू गर्यो भने अब कुलमानले पनि केही गर्न मिल्दैन। किन भन्दाखेरि अब त्यो भूतपूर्व न्यायाधीश भनेपछि त्यो न्यायिक आयोग होला, पूर्व न्यायाधीश, अब त्यसले अब कि त्यसलाई सार्वजनिक नगर्नु पर्यो, अध्ययन गर्न भनेर वर्षौँ लुकाउने चलन पनि छ। अब यो चाहिँ के अरे ट्रङ्क लाइनको पैसा तिर्नु पर्दैन भन्ने किसिमको रिपोर्ट आयो भन्यो सुरुमा, अहिले चाहिँ नि एकचोटि फेरि पुनर्विचार गरेर मात्रै असुल गर्नुपर्छ भनेको छ भन्ने कुरा पनि आयो। फेरि प्राधिकरणको कार्यकारी निर्देशक के अरे के भन्छ कार्यकारी प्रमुख उहाँ चाहिँ यसलाई कसरी फेल गर्नुपर्छ भन्नेतिर लाग्नु भएको छ भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि बरु सजिलो उपाय के थियो भने अब नेपाल सरकारकै अन्डरटेकिङ हो, जरिवाना र टोटल बिलको 10% डिस्काउन्ट दिएर पैसा चाहिँ उठाऊ भनेको भए अलि सहज हुन्थ्यो। अब आयोग गठन गर्यो, आयोगमा 3 जना 4 जना 5 जना हुनुहुन्थ्यो होला। अब उहाँहरूलाई यसो प्रभावमा पार्यो भने के अरे अब आफूले चाहे अनुसारको प्रतिवेदनहरू लेखाउन चाहिँ नि सक्ने स्थिति छ। किनभने त्यो बक्यौतावालाहरूको नेचर र न्यायिक आयोगको संयोजक चाहिँ अलिकति मिलेको हुनाले अब यही किसिमको रिपोर्ट आउँछ भन्ने चाहिँ संयोजक फलानु भन्ने बित्तिकै मैले अनुमान चाहिँ गरेको। अब तर म जस्तो सानो मान्छेको कसैले कुरा सुन्ने कुरो भएन, आखिर प्रतिवेदन त्यस्तै आयो। अब के गर्छन् यो अलि सङ्कटै हो विद्युत प्राधिकरणलाई। किन भन्दाखेरि त्यही बाँकी रकमलाई नाफा देखाइरहेको स्थिति छ। यदि त्यो 15-16 अरब कति हो त्यति पैसा उठेन, माफी गर्नुपर्ने भयो भने विद्युत प्राधिकरण पनि घाटामा जान्छ। कति 12, 15, 16 कतिमा खरिद, 7-8 रुपियाँमा बिक्री गरिरहेको पनि छ के अरे त्यो इन्डियासँग घाटाको व्यापार चलिरहेछ। त्यसकारणले अब मन्त्री स्तरीय निर्णय गरेर यो के अरे ऊर्जा मन्त्री अब शक्ति बस्नेत एक्लैले निर्णय गरेर लागू गर्नुहुन्छ कि अथवा क्याबिनेटसम्म पुग्छ कि अथवा पुगिसक्यो कि त्यो चाहिँ मलाई थाहा भएन। अस्ति कुन चाहिँ आयोगको प्रतिवेदन चाहिँ गृहमन्त्री एक्लैले कार्यान्वयन गर भनेर के अरे आदेश दिनुभयो भन्न पनि सुनेको हो। त्यसले गर्दाखेरि अब त्यो चाहिँ एकचोटि यो जाँचबुझ ऐन अध्ययन गर्नुपर्छ। त्यो डिटेल मैले एकचोटि हेरेको भए पनि अलि बिर्सिसकेँ। त्यसले गर्दाखेरि अब आयोगको प्रतिवेदन अक्षरशः पालना गर्ने भनेर सरकारले निर्णय गरिसकेपछि कसैको केही लाग्दैन होला, किनभने कानुन अनुसार गठन गरेको आयोग हो। हस्।
नमस्कार सर, नमस्कार है। नवराज सरको मलाई यो अहिले भइराखेको नेपालको हट न्युज। नवराज सर पहिला पत्रकार पनि यो कैलाश सिरोहीको केस हिजो अस्तिदेखि नवराज सरलाई बोलाएको सुन्नुलाई आउँदै आउनु भएन। पोलिटिक्स पनि अनि यो सोसियल साइट अथवा के भन्ने, यो त राम्रै जस्तो लाग्छ। नवराज सर त्यसलाई पनि कभर गरेर भनिदिनुहुन्छ प्लिज।
अब यसको बारेमा मैले धेरै बोलिसकेँ, सायद अब मुकुन्दजीले अब आउनु भएको थिएन कि अथवा म बोलेको उसमा सुन्नु भएन। अब यो चाहिँ धेरै चिजहरू छ है। अब यसमा चाहिँ ठ्याक्कै यही कुरा हो भनेर चाहिँ ठ्याक्कै नखोलौँ, तर कुरा चाहिँ के हो भने जसले उसलाई गलत तरिकाले नागरिकता दिलाइदियो अहिले उसैले यो केस उब्जाइदिएको छ। ऊ कम्पिटिटर हो होइन, उसको कम्पिटिटर हो। ऊ अहिलेसम्म पनि ऊ साइलेन्समा छ, ऊ बाहिर देखा परेको छैन। यति कुराबाट तपाईँहरूले अब कतिसम्म बुझ्नुभयो, कसरी बुझ्नुभयो तपाईँहरू बुझ्नुहोस्। र अर्को कुरा, अर्को पनि म एउटा सानो हिन्ट्स दिन्छु तपाईँहरूलाई। यो गराउने र पहिला दिने र अहिले जुन यो गलत छ भन्नेमा अब अहिले यो अदालतले कसरी चोख्याउँछ के गर्छ त्यो कुरा चाहिँ पछिको कुरा भयो है। त्यसलाई अब हामीले अदालतको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ, तर दिने बेलामा पनि गलत तरिकाले दिएकै हो र अहिले जसले दियो त्यसैले यो केसलाई चाहिँ एउटा साइलेन्स बसेर, मौन बसेर अरूलाई अगाडि सारेर अहिले केस उब्जाइदिएकै हो है। यो चाहिँ यति हो। अब आजको दिनमा चाहिँ प्रतिष्ठाकै लडाइँ, एक हिसाबले प्रतिष्ठाको लडाइँ भएको छ। जुन तरिकाले प्रचार भएको छ बिल्कुल गलत भएको छ। जुन तरिकाले राजनीतिक पार्टीमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले चाहिँ कुरै नबुझिकन यो केसमा चाहिँ एउटा सरकारसँग जुझ्ने एउटा एजेन्डा बनाएको छ, त्यो एकदमै गलत गरेको छ। यो प्रेस स्वतन्त्रता अथवा प्रेसपट्टिको कुनै पनि चिज योसँग रिलेटेड छैन, यति कुरा हामी एकदमै क्लियर हुनुपर्छ। भोलि मैले चाहिँ एउटा कुनै व्यवसाय गरेँ अथवा म व्यवसायी बने भने अब यहाँ चाहिँ कस्तो पनि देखिन्छ भने ऊ डक्टर होइन, उसले मेडिकल चलाएको छ, उसले धेरैवटा मेडिकल सञ्चालन गरेको छ, तर त्यहाँ चाहिँ कुनै एउटा कारणले गर्दा उसलाई समात्यो भने अथवा उसलाई केही गर्यो भने चाहिँ सम्पूर्ण त्यो मेडिकल व्यवसायी अथवा त्यो डक्टरहरू चाहिँ आन्दोलनमा उत्रेर हाम्रो डक्टर किन समातिस् भने जस्तो। कैलाश सिरोहिया भनेको एउटा मिडिया हाउस सञ्चालक हो, ऊ बिजनेसम्यान हो, ऊ पत्रकार होइन, ऊ सञ्चारकर्मी होइन, तर मिडियाहरू पनि, मिडिया र काङ्ग्रेस पार्टी दुइटै यो एउटा एक अर्कालाई चाहिँ गिराउने, तँभन्दा म के कम भन्ने भावनामा उत्रिनु भनेको एकदमै गलत हो। र अर्को कुरा, रवि लामिछाने कस्तो मान्छे हो, विगतमा के के गल्ती गर्यो, त्यो मान्छे ठिक हो कि होइन, सही हो कि होइन, त्यो पाटोलाई छोडौँ। आजको दिनमा हामी गृहमन्त्रीको रूपमा हेरौँ र जुन अहिले यो भएका घटनाहरूमा जति पनि कुराहरू है, जति पनि कुराहरू चाहिँ गृहमन्त्रीलाई टार्गेट गरेर अथवा प्रहरीलाई टार्गेट गरेर इभन सरकारलाई टार्गेट गरेर गरिएका छन्, यी नबुझेर गरिएका कुराहरू हुन्, यी बिल्कुलै गलत कुराहरू हुन्। हो, गृहमन्त्रीकै माताहतको निकायले प्रहरीले कुराहरू उठायो होला, फाइल तयार गर्यो होला, इन्भेस्टिगेसन गर्यो होला, लगेर अदालतमा उनीहरूले मुद्दा हाल्यो, फाइलिङ गर्यो। अब त्यो अदालतमा पुगेपछि यता कार्यपालिकापट्टिको काम सिद्धियो, हेर्नुहोस्, त्यो गयो न्यायपालिकामा। हाम्रो जब कार्यपालिका छुट्टै छ, न्यायपालिका छुट्टै छ, व्यवस्थापिका छुट्टै छ, हाम्रो यो त यसरी हामीले संविधानलाई पालना गर्छौँ भने न्यायपालिकालाई ले गरेको कुरामा अर्कोपट्टिबाट हस्तक्षेप गरेर तेरो काम भएन, यो काम भएन भन्न मिल्दैन। हेर्नुहोस्, यदि अहिले कैलाश सिरोहियाको आदेश अदालतले दिँदाखेरि गलत गरेको छ भने त्यो कारवाही चाहिँ त्यो न्यायाधीशलाई हुनुपर्छ अथवा त्यो अदालतलाई हुनुपर्छ अथवा न्यायपालिकालाई हुनुपर्छ कि। यो केसमा चाहिँ प्रहरीले गरेको के त भन्दा न्यायपालिकाले पक्राउ पूर्जी जारी गरिदियो, त्यसलाई पक्रेर ले भनिदियो, अनि गृहमन्त्रीले आफ्नो माताहतका प्रहरी पठाएर पक्राउ गरिदियो। तर त्यो भन्दै गर्दा यहाँ चाहिँ अहिले प्रतिष्ठाको लडाइँ, यदि यो अहिले काङ्ग्रेस पार्टीले यसरी साथ नदिएको थियो भने यो इस्यु यति माथि आउँदैन थियो। हेर्नुहोस्, विज्ञप्ति निकाल्ने अहिले जति वकिलदेखि लिएर अब हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ जस्ता हामी सबैले मानेका, अहिलेसम्म सबैले एकदमै राम्रा भनेका कलाकारले पनि कैलाश सिरोहियालाई समाउनु चाहिँ गलत हो भनेर जुन अदालतकै अपहेलना हुने गरी बोले, यो हेर्नुहोस्, यो मिडिया माफिया अथवा यो पहुँचवाला अथवा एउटा कुनै क्षेत्रमा चाहिँ यो एकदमै यो गलत तरिका यति हाबी भयो, हेर्नुहोस्, यो चाहिँ ठिक होइन। हामीले अदालतले गर्ने कुराहरूलाई चाहिँ मान्नुपर्छ। हिजोका दिनमा सेम अहिलेकै जसरी विरोध गर्दै जाँदा हिजोका दिनमा चाहिँ अलिकति आफ्नो भातृ सङ्गठन भएको भए अथवा आफ्ना कार्यकर्ताहरू बढी भएको भए र अदालतले चाहिँ रवि लामिछानेलाई गृहमन्त्रीबाट होइन नागरिकबाट पनि तल झार्दाखेरि यसै गरी विरोध निस्केको भए त यो देश त गृहयुद्धमा त मजाले फस्ने रहेछ र यहाँ ठुलै दुर्घटना हुने रहेछ भन्ने हामीले एउटा अनुमान गर्न सकिन्छ। यो हिसाबमा हेर्दाखेरि अदालतले गरेको कुरा त्यो पनि यति संवेदनशील कुरा जुन नागरिकताको बारेमा इस्यु उठेको छ। र मैले हिजो पनि सेयर गरेको थिएँ, यो कुरा चाहिँ आज मात्रै उठेको होइन है। अब अहिले समय ठिक भयो कि भएन अथवा गृहमन्त्री को थियो, कसले समात्यो, कसकोसँग कसको टसल छ, त्यो कुराहरूलाई फरक पाटोमा हेरौँ। तर यो नागरिकता केस चाहिँ पहिल्यैदेखि विभिन्न एक दुईवटा अनलाइनहरूले अथवा कोही व्यक्तिहरूले चाहिँ यस्तो छ है, यो मारवाडी समुदायमा चाहिँ यस्तो यस्तो तरिकाले गलत तरिकाले पनि नागरिकताहरू वितरण भएका छन्। इभन तराई क्षेत्रमा पनि अझ धेरै चिज चाहिँ पछि आउनेहरूले अब इभन ठुल्ठुला नेताहरूले पनि यो तरिकाले भएको छ है भनेर कुरा नउठेका बाहिर नआएको चाहिँ होइन। तर अहिले चाहिँ कस्तो पर्यो भने कान्तिपुरले एकोहोरो रविको बारेमा न्युज लेख्नु अनि रवि नै गृहमन्त्री भएर उसलाई पक्रिनु, यो गर्दा चाहिँ यिनीहरूको एकअर्कामा प्रतिशोध हो कि भनेर हामीले अनुमान लाउने कुरा फरक भयो। तर अहिले गरेको काम चाहिँ न्यायपालिकाले गरेको हो। अब त्यो न्यायपालिकाले चाहिँ उसलाई पक्राउ पूर्जी जारी गर्दै गर्दा के गृहमन्त्रीको भनौँ न एउटा प्रलोभनमा अथवा गृहमन्त्रीको प्रभाव परेर चाहिँ उसले पक्राउ पूर्जी जारी गरेको हो त? पक्कै होइन होला, किनकि न्यायपालिकामा हामीले विश्वास राख्नुपर्छ। हेरौँ अब यो केसले कस्तो रूप लिन्छ, यसलाई भोलिका दिनमा के हुन्छ भन्ने कुराहरूमा। तर सबैभन्दा अहिले यो केस यति माथि आउनुको कारण चाहिँ सत्ताको टसल हो। हेर्नुहोस्, जब काङ्ग्रेस पार्टी एकोहोरो खनिएर चाहिँ अहिले पुरै लाग्यो, त्यसपछि अरूलाई पनि बोल्ने आँट आयो। विभिन्न विज्ञप्तिहरू हेर्नुहोस् न, यति धेरै विज्ञप्तिहरू छन्। र मैले अर्को कुरा के पनि भन्छु भने यो मिडिया भनेपछि त एउटै हुनुपर्ने हो नि त। हिजो एउटा कुनै मिडियाले एउटा केही न्युज प्रसारण गर्दाखेरि चाहिँ उसलाई अदालतले रातारात फैसला गरेर त्यसलाई चाहिँ पुरै बन्देजै लाउनु पर्ने। इभन पत्रकार त पत्रकारै हो नि, कुनै बेला ऋषि धमलालाई चाहिँ पुलिसले लगेर खोरमा हाल्दै गर्दा उसलाई पनि सञ्चार गृहबाटै समातेर लगेर खोरमा हालेको हो। त्यो बेलामा त हामीले यस्तो केही पनि देखेनौँ क्या, केही पनि थाहै पाएनौँ हामीले। ऋषि जेलमा पऱ्यो नि भने, कहिले के भने, कसले के भने, यति हल्ला खल्ला भएन। तर हामीले यति कुरा बुझ्नुपर्छ, एउटा मिडिया सञ्चालकले देशलाई कतिसम्म कब्जामा लिन सक्दो रहेछ, उसको पहुँच कति हुँदो रहेछ र अलिकति ठुलो मिडियाका पछि कति मान्छे लाग्दो रहेछन्, कति मान्छे चाहिँ उसलाई पछ्याएर हिँड्दा रहेछन् भन्ने कुरा हामीले देख्न पायौँ। यो हामीलाई एउटा अनुभव पनि भयो, यो कुराहरू हामीले लाइभ देख्न पायौँ। तर यही तरिकाले अगाडि जाने हो भने चाहिँ राज्य सञ्चालनमा ढुक्क भएर बस्ने अवस्था चाहिँ रहेनछ। एउटा मिडिया सञ्चालकले पनि पुरै राज्यलाई अथवा पुरै नेताहरूलाई नै आफ्नो प्रभावमा पार्न सक्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अदालतले गरेको कुरामा जे अदालतले गर्छ त्यसको फैसला हामीले मान्नुपर्छ। भोलि जिल्लाले गरेको भएन भने उच्चमा जालान्, उच्चले नगरे सर्वोच्चमा जालान्, उनले सफाइ पाउलान्, जेसुकै होलान्। तर राजनैतिक टसलले गर्दा जब राजनीति घुस्छ त्यसपछि केही न केही गोलमाल चाहिँ हुन्छ। अहिले जे भइरहेछ यो गलत भएको हो है। अब एउटा न्यायपालिकाले कसैको बारेमा इन्भेस्टिगेसन गर्नु पर्यो, त्यसलाई अनुसन्धान गर्नको लागि पक्रिएर ल्याऊ अथवा त्यसलाई छानबिन गर भन्दाखेरि चाहिँ विरोध गर्नु भनेको यो अदालतको अपहेलना हो नि त। यदि तपाईँ हामीले यसरी बोलेको भए हामीलाई खोरमा लगिसक्थ्यो होला, तर बोल्नेहरू पनि माफियाहरू छन् कि जसले बोलेका छन् उनीहरूलाई पनि छुन सक्दैन। हेर्नुहोस्, उनीहरूलाई अदालतको अपहेलना पनि लाग्दैन। हिजो एउटा मुद्दाको फैसला ढिला भयो भनेर एउटा बालेनले एउटा दुईटा ट्विट लेख्दाखेरि चाहिँ सर्वोच्चमा बालेनले तारिक बोकेर हिँड्नु पर्यो, अपहेलनाको मुद्दा सहनु पर्यो, अदालतको अपहेलना गर्यो भनेर। तर अदालतले पक्राउ पूर्जी जारी गरेर पक्रिन लागेको मान्छेको बारेमा यत्रो लिखितमा विज्ञप्ति निकाल्दा पनि यिनीहरूको अपहेलना भएन भनेपछि यो देश जसको शक्ति उसको भक्तिमा चलेको छ। हामी आफू चाहिँ सकभर गल्ती नगरौँ, आफ्नो बाटोमा हिँडौँ, यति भन्छु।
हस्, thank you. मैले यही प्रसङ्गमा कस्तो जोड्दै भन्दाखेरि आज सायद इन्टरनेसनल मिडिया प्लेटफर्म अनि अथवा के अरे त्यो कसको थियो बिर्सेँ मैले, ल इन्टरनेसनल मिडिया प्लेटफर्मले पनि उसको कैलाश सिरोहीको साथ दिइराखेको देखिन्छ। अब बजेट आउँदैछ, यसले बाहिरतिर के असर पार्छ, कसैले एन्सर गरिदिनुहुन्छ भने? मुक्ति सर नमस्कार गर्दै स्वागत गरेँ। कोहीसँग यसको एन्सर, बजेटलाई कसरी हेर्ने अब भन्ने जस्तो कुरा निस्किन्छ कि निस्किँदैन, यसले केही बजेटसँग केही तालुकै राख्दैन नवराज सर?
किनकि अब जुन
अब यस्तो छ है, कान्तिपुर मिडियाको चाहिँ इन्टरनेसनल एउटा एजेन्सी पनि छ, उसले इन्टरनेसनल एजेन्सीसँग मिलेर पनि उसले बिजनेसहरू गरेको छ। जुन तरिकाले मिडिया सञ्चालन गर्यो अथवा जुन तरिकाले बिजनेस उसले खडा गर्यो, पक्कै पनि यो कान्तिपुर टिभी, कान्तिपुर एफएम र कान्तिपुर पत्रिकाले मात्रै यति प्रगति भएको अथवा यति सम्पत्ति जोडेको, यति धनी भएको पक्कै होइन है। यो हामीले मान्नुपर्छ। तर विडम्बना के छ भने कान्तिपुरलाई मात्रै नहेरौँ न, कान्तिपुरलाई मात्रै नहेरौँ, अर्को कुनै मिडियालाई मात्रै नहेरौँ, सबैभन्दा गलत त हाम्रो देशका राज्य चलाउनेहरू, राज्य सञ्चालकहरू नै गलत छन् नि त। देखिन्छ त, संसदमै पनि देखिन्छ त, अदालतले भ्रष्टाचारी भनेर पुरा जेल हालेकाहरू पनि त्यहाँ गएर चाहिँ अन्याय भयो भनेर उफ्रेको पनि देखिन्छ। इभन त्यो जुनसुकै पार्टीका हुन्, जोसुकै हुन् होइन। जब माथिल्लो निकायमा बस्नेहरूले नि कहाँबाट गल्ती गर्न पाइन्छ भनेर लुप होल खोज्छन् भने अनि बाहिर बस्नेहरूले त पक्कै त्यो गर्छन् नै, उनीहरूले चाहिँ खोज्छन् मात्रै, तर बाहिर बस्नेहरूले त गर्छन् नै। भनेपछि अब देशको एउटा सबैभन्दा ठुलो मिडिया हाउसलाई चाहिँ यसो गर्यो रे भनेर चाहिँ भोलि अब यो कान्तिपुर त नेपालमा मात्र होइन, धेरैवटा देशमा प्रसारण हुन्छ होइन। अब कान्तिपुरले कुन तरिकाले लबिङ गर्छ? अब यो दुनियाँले विज्ञप्ति निकालेको हेर्दाखेरि चाहिँ अब कान्तिपुरले कस्तो तरिकाले गएको छ कान्तिपुर अहिले भने सरेन्डरै गर्ने गरी, यो नेपालको राज्य संस्थै ठिक छैन, यो नेपालका मन्त्री प्रधानमन्त्री यो जो जसले देश चलाउँछन् यी सबै खत्तम छन्, यिनले केही पनि गर्न दिँदैनन्, हामीलाई गरी खान दिएनन् भन्ने तरिकाले कान्तिपुर प्रस्तुत भइरहेछ। अब यसमा भोलिका दिनमा रिजल्ट के आउँछ? अब भोलि साँच्चै नै अदालतले चाहिँ उसको त्यो जे डकुमेन्ट छ त्यो गलत नै हो, यसलाई हामीले खारेज गरिदिउँ भन्यो भने यिनीहरू अहिले जति उफ्रे पनि यिनीहरू चुपचाप लागेर बस्नुपर्छ। हेर्नुहोस्, यदि राज्यको निकाय बलियो भएर उसले नियममा अगाडि बढ्यो भने जतिसुकै शक्तिशाली हौँ भने पनि कसैले पनि केही गर्न सक्दैन। हेर्नुहोस्, अब यहाँ कतिपयले व्यवसायको कुराले पेल्छन्, कतिपयले धनको कुराले पेल्छन्, कतिपयले के भन्छन्, तर त्यो गर्दै गर्दा पनि अलिकति मिडिया भएर अथवा आफ्नो प्रचार प्रसारको लागि हाबी भएको त पक्कै हो नि त। केही समय अगाडिको केसलाई हेरौँ न, हो उद्योग वाणिज्य सङ्घहरूले, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विज्ञप्ति निकाले, व्यवसायी अरुण चौधरी पनि त पक्राउ परेको हो नि त, ऊ पनि त एउटा राज्यमा गलत गर्यो भनेरै पक्राउ परेको हो नि त। त्यो गर्दै गर्दाखेरि अहिलेको जस्तो चारैतिरबाट देशी विदेशी सबै लागेको त देखिएन। भनेपछि अहिले यो मिडियामा किन लाग्यो भन्दा उसले आफ्नो पहुँच चारैतिर बनाएको छ। इभन फेरि प्रचार प्रसारमा पनि ऊ बढी छ नि त। तपाईँले अहिले कान्तिपुरको जे न्युजहरू जति पनि हेर्नुहोस्, त्यो कैलाश सिरोहीभन्दा अरू आउँदै आउँदैन। फलानाले यसो भन्यो, यो देशकोले यसो भन्यो, यो देशकोले यसो भन्यो, यो देशकोले यसो भन्यो भन्दै गर्दा त्यो कस्तो देखिन्छ अरे भने एकजना मान्छे बसेको ठाउँमा 20जना मान्छेले चाहिँ त्यो एकजना मान्छेलाई तँ चोरै होस्, तँ चोरै होस् भन्यो भने त्यो 20जनाले भनेपछि त म चोरै हो कि क्या हो, मैले कसको के चोरेछु र? अन्यथा केही चोरिन्छ भने पनि नसोधी एक गिलास पानी कसैको झिकेर खाएको थियो भने नि ए मैले त्यो नसोधिकन त्यो एक गिलास पानी खाएको थिएँ, सायद त्यही चोरै होला भनेर उसले आफूले आफूलाई चोरै स्वीकार गर्छ। यो एउटा उखान भेटिन्छ। भन्दै गर्दा प्रचार प्रसार एकदमै बढी भएको छ। अन्तर्राष्ट्रिय रूपमा तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय लगानीकर्ताहरू अथवा जसले त्यो न्युजहरू सुन्छन्, या आफ्नै देशको व्यवसायीलाई त यो देशले यत्रो धरपकड गरेको छ, यहाँ चाहिँ जानुहुन्न है भन्ने भावना बनाउन पनि सक्छन् है। यसमा चाहिँ नेगेटिभ पोजिटिभ दुइटै हेर्नुपर्छ हामीले।
Okay, thank you, thank you sir. म एकचोटि सुरेन्द्र सर नमस्कार है। सुरेन्द्र सर अस्ति पनि आउनु भएको थियो, बोल्नु भएको थिएन। सुरेन्द्र सर हजुरको केही छ भने राख्नु होला प्लिज। हरि सर हजुर केही एड, दिनेश सर हजुर बोल्न मिल्छ अहिले? ओके, निर सर हजुर केही बोल्ने हो यसमा? ओम प्रकाश सरले हात उठाउनु भइरहेको रहेछ त। तल सिकारू सर पनि आउनु भएको रहेछ। सिकारू सर खै त यो होइन। ओके, मैले यो तपाईँहरूलाई यो के अरे सगुनको भएको घटनाको यो मुक्ति सरले 2020मा लेख्नु भएको रहेछ। एकछिनपछि म ट्विटरको पनि उहाँको स्ट्याटस लेखिदिन्छु। हजुरहरूलाई यदि जान्न इच्छुक छ भने म आज चाहिँ यसमा के हो रहेछ भनेर खास त्यो पनि बुझ्नलाई यो स्टार्टअपमा चाहिँ कसरी वर्कआउट हुँदो रहेछ भनेर मुक्ति सरको नलेज सेयर गर्नलाई यहाँ अरू अरू पनि स्पिकरमा हुनुभएको सरहरूसँग नलेज छ भने आफूलाई सिक्नलाई अथवा तपाईँहरूलाई पनि होस् भनेर खास त्यो उद्देश्यले रुम खोलेको है। आज मेन चाहिँ यो सिरोहीको केस त रहिहाल्यो, अरू चाहिँ यो स्टार्टअप चाहिँ के हुन्छ, यस कसरी सञ्चालन हुन्छ, कता कता के के हुन्छ, आइपिओज अनि अर्को एसएमई पेन्डिङ छ क्या नेपालमा, नेपाल धितोपत्र बोर्डले राखेको, त्यो पनि डिस्कस गर्नलाई मैले खास आज रुम सञ्चालन चाहिँ त्यो अब्जेक्टिभ्सले गरेको है त। के नवराज सर जानुभएको हो, तल जानुभएको हो र? नवराज सर तल जानुभएको? ओके, हरि आचार्य बोल्न मिल्छ हजुर अब एकछिन? मुक्ति सर नमस्कार, बोल्न मिल्छ?
नमस्कार नमस्कार मुकुन्दजी।
मुक्ति सर, यो अहिलेको प्रसङ्गमा त अस्ति पनि बोल्नु भएको छ, बोल्नु मिल्छ भने त्यो पनि बोलिदिनु होला। अनि अर्को म स्टार्टअप भने के हो सर, त्यहाँबाट चाहिँ स्टार्ट गर्न मन लाग्यो एकदमै। हजुरले आज सेयर गरेको धेरै राम्रो लागेको थियो पढ्दाखेरि।
कुन कुन कुरा?
त्यो स्टार्टअपको के सर, आइपिओ सम्बन्धी के भएको रहेछ नि यो सगुन कम्पनी।
ए ओके ओके। अब त्यो सगुनलाई, खास गरी सगुनलाई तिनीहरूले स्टार्टअप भनेकोमा 2006मा चाहिँ इस्टाब्लिस गरेको कम्पनी 20सम्म पनि स्टार्टअप भनेको छ। स्टार्टअप भनेको त एक वर्ष दुई वर्षको कम्पनी हो है। अब त्यो के अरे स्टार्टअप भनेको नर्मल्ली न्यू कन्सेप्टमा हुन्छ, इनोभेटिभ हुन्छ, क्रिएटिभ हुन्छ कि होइन। मैले चाहिँ मानिलिउँ स्टक डिलर चाहिँ कम्पनी दर्ता गरे खोलेँ भने त्यो स्टार्टअप हुँदैन, किन भन्दा त्यसमा नथिङ न्यू होइन, एभ्रिबडी डज। हुन त दुईवटा छ हामी कहाँ भए पनि त्यो अलरेडी कसैले गरिरहेको छ, त्यो कन्सेप्टहरू त्यसमा काम भइरहेको छ भने मैले एउटा स्टोर खोलेँ भने त्यो स्टार्टअप हुँदैन। स्टार्टअप हुनको लागि चाहिँ it has to be new होइन, something new, very new concept and innovative company होइन, इनोभेटिभ आइडिया। जस्तो टुटल स्टार्टअप हुन्थ्यो कहिले भन्दा एक वर्ष दुई वर्ष इस्टाब्लिस गरेको एक वर्ष दुई वर्षमा। अरू छ नि ट्याक्सी मान्डु, के मान्डु, के मान्डु, फुड मान्डु, यिनीहरू चाहिँ एक वर्ष दुई वर्ष चाहिँ स्टार्टअप हुन्छन्, जुन बेलामा यिनीहरूको प्रडक्ट डिजाइन, कन्सेप्ट डिजाइनको फेजमा हुन्छ र त्यो फुल्ली लन्च गरेको हुँदैन, फुल फ्लेज्ड आइडिया या कन्सेप्ट हुँदैन। त्यसमा उनीहरूले ट्रायल एन्ड इरर गर्दै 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 चाहिँ गरिरहेको त्यस्तो स्टेजलाई चाहिँ स्टार्टअप भनिन्छ है। त्यसले गर्दा त्यो अनि स्टार्टअप चाहिँ 16 14 16 18 20 वर्षसम्म स्टार्टअप रहँदैन। स्टार्टअप हुनको लागि चाहिँ एक वर्ष दुई वर्ष चाहिँ हुने हो। भलै यसको मलाई फर्मल डेफिनेसन त मैले पनि हेर्नुपर्छ, तर मोरलेस चाहिँ स्टार्टअप भनेको त्यही नै हो। यो सगुनको है, सगुनको बारेमा मैले 2020मा लेखेको रहेछु कि क्या हो है। सायद मैले नै अलिकति त्यो फाइनेन्सियल्सहरू अलि डिटेल्सहरू अलि राम्रोसँग त्यसको चाहिँ भित्रको कुराहरू ल्याएर यसमा चाहिँ पहिलोपल्ट लेखेको थिएँ। अनि मैले लेखेपछि अरूले लेख्यो होला, तर मैले चाहिँ अलिक डिफ्रेन्ट एङ्गलबाट यो ब्याङ्क्रप्ट कम्पनी हो, डुबिसकेको छ, यो चल्न सक्दैन, यो फर्दर जान सक्दैन भन्ने कुराहरू मैले त्यो बेला नै लेखिसकेको थिएँ। अनि आज मैले चाहिँ यो सगुनको वेबसाइट चाहिँ चेक गरेँ, एउटा ट्विट आयो, यो के एउटा चाहिँ ब्लगर छ क्या, मलाई नाउँ त याद आउँदैन, माई संसार भन्ने ब्लगर, माई हजुर
दिनेशजी भन्ने हो त सर? दिनेशजी त होइन होला है? दिनेशजी हो त एउटा दिनेश समथिङ आइडी भएको।
होइन होइन, माई संसार भन्ने कि के भन्ने एउटा ब्लग थियो क्या, पहिला पहिला मैले पनि हेर्थेँ कहिलेकाहीँ चाहिँ हो। त्यो ब्लगर उसले चाहिँ ट्विट गरेको रहेछ, मैले उसैको ट्विटको बेसिसमा चाहिँ मैले गरेँ है।
ए सालो केजीको हो क्या होइन?
उसको ट्विटमा एउटा चाहिँ के भन्छ त्यो के फ्ल्यास पेज कि के छ, अनि त्यसमा चाहिँ अब सगुन बन्दै भएको भनेर उनीहरूले भनेको चाहिँ छैन, तर सगुन चाहिँ चल्दैन, चलिरहेको छैन धेरै समयदेखि चाहिँ यो ब्याक टु the normal छैन भने यसको अर्थ हो कि सगुन चलिरहेको छैन, त्यो बन्द भइरहेछ टेक्निकल्ली भन्ने चाहिँ बुझिन्छ। किन भन्दा कुनै पनि कम्पनी एक घन्टा दुई घन्टाभन्दा बढी टेक्निकल्ली ट्रबलमा चाहिँ रहँदैन, भनेको नचल्ने हुँदैन, एक घन्टा दुई घन्टा चार घन्टा होइन भने सगुन तपाईँको कैयौँ दिनदेखि चलिरहेको छैन भने it's a close company भन्ने चाहिँ बुझिन्छ है। त्यो कुरा चाहिँ त्यो हिसाबमा उसले यो बन्द भइसक्यो भनेको रहेछ। अनि मैले त्यसैलाई क्यारी गरेँ र चाहिँ अनि यो मेरो पुरानो ट्विट चाहिँ मैले ट्विट गरेको हो। अनि एकजना चाहिँ क्यानाडामा बस्छन्, आनन्द नेपाल भन्ने, उनी पनि युट्युबर, ब्लगर यस्तै के छन् है, ब्लगर यस्तै के छन्। उनले चाहिँ मेरो यो लेखको चाहिँ भिडियो नै बनाएका छन् है, 25-30 हजार भ्यू पनि छ, राम्रै त्यसमा ऊ पनि आएको थियो, फिडब्याक पनि। र यसमा मैले राम्रै मेहनत गरेर अलिक प्रिसाइज हिसाबले धेरै इन्फर्मेसन दिने गरेर र यो कम्पनी लगानीको लागि ठिक छैन, नेपालबाट लगानी गर्न पाइँदैन, यहाँ बेला बेलामा उठ्छ नि कुरा, नेपालबाट चाहिँ बाहिर लगानी गर्ने भन्ने गर्ने कुरा त्यो पाइँदैन। उसले नेपालमा पनि प्रमोट गरिरहेको थियो, उसले नेपालमा मिडियामा गरिरहेको थियो है। यसरी क्लब हाउसमा गऱ्यो भने त्यो नेपालमा भन्ने हुँदैन है, किन भन्दा क्लब हाउस भनेको त अफ्रिकामा नि सुन्छ, चाइनामा नि सुन्छ, जहाँ पनि त्यो वर्ल्ड वाइड हुन्छ, नेपालमा भन्ने हुँदैन। हामी नेपालबाट आउँला, त्यो डिफ्रेन्ट थिङ। तर उसले नेपाली मिडिया, पेपर, के हो त्यो अनलाइन या चाहिँ इभन the daily पेपरहरूमा पनि त्यो खालको एडहरू के केहरू आइरहेको थियो। त्यसले गर्दा त्यो भएपछि पर्टिकुलरली नेपालमा गऱ्यो भन्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो कुराहरू पनि राखेर मैले त्यसरी चाहिँ उसलाई आन्सर चाहिँ दिएको थिएँ लेखमा है। लेखमा चाहिँ त्यो खालको कुराहरू सबै राखेर मैले लेखेपछि नै अनि बल्ल सेक्युरिटिज बोर्डले अलिकति यसमा चाहिँ एक्सन चाहिँ लिएको थियो। भएको चाहिँ यो हो। अब यो सगुन भनेको त्यो कुनै चाहिँ कुनै न त नयाँ आइडिया हो न त कुनै क्रिएटिभ आइडिया हो, के पनि खासै त्यस्तो चाहिँ होइन। त्यो चल्ने भन्ने चान्स नै थिएन, कहिल्यै पनि थिएन। म त्यसमा फेरि म त्यो मानिसहरूलाई चिन्छु, त्यो गोविन्द गिरी, त्यो अर्को कविन्द्र के के भन्ने एक दुईजनाहरूलाई चाहिँ म चिन्छु उनीहरूलाई है। उनीहरू चाहिँ पहिला चाहिँ त्यो यो ऊहरू सेल गर्न आउँथे कि यो पहिला अब युएसमा के हुन्थ्यो भन्दा पहिला अब यो मेसेन्जरहरू योहरूमा कल फिचर थिएन, अनि नभएपछि हामीले कार्ड हुन्थ्यो कि है, $2को, $5को, $10को कार्ड हुन्थ्यो। त्यस्तो कार्डहरू हामी किन्थ्यौँ र अनि त्यसको पिनहरू हालेर गरेर अनि नेपालमा कल गर्ने गर्थ्यौँ हामी। 2003, म त थ्रीमा गएको, 3, 4, 5, 6तिर चाहिँ। अनि पछि कल फिचर आएपछि अनि त्यो कार्ड पनि हराएर गयो। त्यस्तो चाहिँ उनीहरू त्यो कार्डहरू बेच्ने काम गर्थ्यो कि, बेच्न आउँथ्यो अनि यस्तै केही गर्थ्यो। आइरहनु बढी कुरा मलाई धेरै त थाहा छैन, अलिअलि चाहिँ थाहा छ। त्यो खालको मान्छेहरू तिनीहरू हो भन्ने चाहिँ अलिअलि थाहा छ। गोविन्द गिरी भन्ने चाहिँ अलिअलि आइटीको पनि मान्छे होला, अब कविन्द्र भन्ने पनि होला आइटीको, हुनसक्छ, उनीहरू राम्रै मान्छे पनि हुनसक्छ। तर मैले चाहिँ तिनीहरूलाई सुरुमा त्यसरी चाहिँ देखेको थिएँ कहीँ कतै एक दुईपटक। त्यही नै हो। त्यसले गर्दाखेरि अब त्यो सगुन अमेरिका जस्तो ठाउँमा त्यो एकदमै अर्को अहिले एउटा के बिचमा एउटा कम्पनीको नाउँ आइरहेछ नि, एआई कि के खालको कम्पनी, अनि के नामको चाहिँ हाम्रो नेपालीले प्रमोट गरेको भन्ने, that is genuine. त्यो चाहिँ मैले नाम बिर्सेँ, मैले यहाँ पनि कुरा चाहिँ गरेको थिएँ, तर त्यो चाहिँ जेन्युन हो। किन भन्दा ऊ कोलम्बियाको प्रडक्ट हो है, कोलम्बिया युनिभर्सिटी, कोलम्बिया युनिभर्सिटीको प्रडक्ट भनेपछि definitely he is trustworthy and capable भन्ने चाहिँ मानिन्छ, क्यापेबल भन्ने। तर डजन्ट मिन क्यापेबल हुँदैमा सक्सेस हुन्छ भन्ने होइन। फेरि के समथिङ श्रेष्ठ यस्तै के छ है, मानन्धर यस्तै के भन्ने अस्ति आइरहेको थियो नि, त्यो उसको कम्पनीलाई अर्को चाहिँ कम्पनीले अक्वायर गर्यो, त्यो एआई कम्पनी छ उसको, सम 100, 200 यस्तै कति मिलियन डलरमा चाहिँ अक्वायर गर्यो भन्ने न्युज आइरहेको थियो, अलि अस्ति व्यापक आइरहेको थियो। Oh, he is a credible guy. Credible गाईलाई तपाईँले मान्नै पर्छ कि, किन भन्दाखेरि उसको ब्याकग्राउन्ड, उसको चाहिँ हिस्ट्री, उसको एक्सपिरियन्स, उसको वर्क, एजुकेसन, सबै कुराहरूले त्यो मान्छे अलिकति आकलन गर्न सकिन्छ कि क्रेडिबल हो कि होइन। अब यहाँबाट चाहिँ के अरे $500 बोकेर गएको छ, उहाँ गएर के गरे गरेर चाहिँ जसो तसो चाहिँ के अरे उ गरेको छ भने त्यस्तो मान्छेले IT साइटीका यत्रो चाहिँ यहाँ र त्यहाँका गफहरू दिनु गर्नु भनेको त्यो जस्ट होक्स भन्छ त्यस्तोलाई। त्यो चाहिँ होक्स थियो भनेको कम्पनी देखाउने, पैसा उठाउने, उनीहरूले उठायो होला, कति उठायो है पैसा, राम्रै पैसा उठायो गऱ्यो, खर्च सर्च देखायो गऱ्यो अरे खायो है। अनि अमेरिकामा के हुँदैन भन्दा हेर्नुहोस्, कम्पनी, त्यो कम्पनीले, यो सगुन भन्ने कम्पनीले आजसम्म मलाई जहाँसम्म लाग्छ है, मेरो विचारमा, अहिले लेटली त मैले हेरेको छैन, 2020 पछि यता चाहिँ मैले हेरेको दिनसम्म चाहिँ जिरो थियो उसको इन्कम है। किन भन्दा उसको बिजनेस नै थिएन, there was no business operation है। उनीहरूले बिजनेस अपरेसन थिएन, यतिकै कम्पनी देखाएर अनि त्यो चाहिँ यसलाई के भन्छ भन्दा मिनी आइपिओ भन्छ। अहिले मैले बिर्सेँ है, मैले त्यहाँ लेखिदिएको छु सबै कुराहरू, टर्मिनोलोजीहरू त्यहाँको कानुन अनुसारको। तर त्यो चाहिँ फेरि आइपिओ गर्नु चाहिँ पाइन्छ र के चाहिँ भन्नु पाइँदैन भन्दा 100 रुपियाँको 100 रुपियाँमै ल्याऊ भन्नु पाइँदैन। त्यहाँ तपाईँले आफूले चाहेको प्राइसमा तपाईँले $1000मा पनि बेच्न सकिन्छ, तपाईँले $14, उसले 14 16 यस्तै कति डलरमा बेचेको थियो, $14मा पनि बेच्न सकिन्छ। जस्तो कुनै कम्पनी आइपिओमा यहाँ नेपालमा आउँदैछ, 100 रुपियाँको फेस भ्यालु छ भने त्यसलाई 10,000मा पनि कसैले बेच्न सक्छ, कसैले त्यसलाई 5 रुपियाँमा पनि बेच्न सक्छ। त्यो भ्यालुएसन आफ्नो ठाउँमा छ, त्यसले कति भ्यालुएसन फेच गर्छ त्यो आफ्नो ठाउँमा छ, तर उसले आफ्नो प्राइस चाहिँ 10,000, 20,000, 1 लाख रुपियाँ पनि राख्न पाउँछ। किन भन्दा 1 लाख रुपियाँ राख्दाखेरि चाहिँ एउटा पनि सेयर बिक्री हुनु हुँदैन भन्ने चाहिँ मार्केटले रुल गर्छ। मार्केटले रुल गर्ने हो भने उसले 1 लाख राख्यो भने एउटा पनि सेयर बिक्री हुँदैन, उसले 5 रुपियाँ राख्यो भने उसको ओभर सब्सक्राइब हुन्छ, 100 रुपियाँ राख्यो भने सब्सक्राइब हुन्छ, ओभर सब्सक्राइब हुन्छ। त्यो चाहिँ मार्केटले त्यसरी लिनुपर्छ भन्ने चाहिँ market, open market, free market अथवा क्यापिटलिजमको चाहिँ कन्सेप्ट चाहिँ त्यो हो कि।